हाम्रो नेपाली चेली बिहा गरेर उनीहरूको देशमा जाँदाखेरि प्रस्ताव गर्नलाई 7 वर्ष लाग्ने, उनीहरूका चेली नेपालमा आउने बित्तिकै उनीहरूलाई नागरिकता दिनुपर्ने, यो कतिसम्मको चाहिँ समानान्तर हो? प्रधानमन्त्रीज्यू, तपाईहरुले आज राजा पक्षको जुन भूमिका खेलिरहनु भएको छ, श्रीलङ्काको याद छ, श्रीलङ्काको राष्ट्रपति अहिले कहाँ छन्? भोलि तपाईहरु पनि यसै गरी भूमिगत गरेर हुनुपर्ने र देश छाडेर हिँड्नुपर्ने अवस्था आउँदैछ, यो नजिकै छ। यति मात्रै होइन, श्रीलङ्कामा मात्रै होइन, अस्ति मात्रै इराकमा पनि यो घटना घटिसकेको छ। संसद भवनमा गएर भित्र गएर नेपाली के अरे इराकका जनताले तपाईहरुलाई खेलिसकेको अवस्था छ। त्यसैले विचार गर्नुहोस्, सुध्रिनुहोस्। अझै पनि तपाईहरुले सुध्रिन चाहनुहुन्न भनेदेखि नेपाली जनता तपाईहरुको सदनमा मात्रै होइन, तपाईहरुको घर घरबाट तपाईहरुलाई लखेल्नेछन् भन्ने पनि यहाँबाट चुनौती दिन चाहन्छु। आदरणीय मित्रहरू, आज मलाई लागिरहेको छ महँगीले यति भ्रष्टाचार गरेको छ, यति बढेको छ, तपाईहरुलाई थाहै छ, घरमा एउटा हामीले साग खान पनि नसक्ने अवस्था पुगिसकेको छ। घरमा पाहुनालाई मासु त के, साग पनि खुवाउन नसक्ने स्थिति पुगिसकेको छ। यो कसले गर्यो? यो यही गणतन्त्रवादी सरकारहरूले गरे। यसलाई अन्त्यश्री गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी अब यहाँ मात्रै होइन, हामी घर घरमा पुगेर, हामी टोल टोलमा पुगेर, हामी जनताको हरेक माझमा पुगेर चाहिँ यसको भण्डाफोर गर्दै अगाडि जानुपर्छ भन्ने पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। म मित्रहरू, आज तपाईहरुले मोती टिप्नु छ भने समुद्रको किनारमा बसेर मोती पाइँदैन। साँच्चीकै मोती टिप्नु छ भने समुद्रको गहिराईमा अम्बाल्नुपर्छ। त्यो गहिराई भनेको हाम्रो जनताको माझ पुग्नुपर्छ भन्ने कुराहरू पनि म यहाँहरूलाई जानकारी गराउँदछु। राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठन अब देशव्यापी रूपमा साङ्गठनिक संरचना र महाधिवेशनको हिसाबले अगाडि बढ्दै गइरहेको छ र जनताको माझमा, जनताको अगाडि पनि पुग्ने विश्वास पुग्न छ भन्ने कुराहरू पनि म तपाईँहरूलाई यहाँ मार्फत विश्वास गराउन चाहन्छु। आज यतिसम्म लम्पसारवादका सम्म पर्न गइरहेका छन् हाम्रा यो मुलुकका प्रधानमन्त्रीज्यू। तपाईलाई त हिजो श्री 5 ज्ञानेन्द्र विक्रम शाहदेवले नै असक्षम प्रधानमन्त्री घोषणा यत्तिकै गरेको होइन रहेछ। तपाईँको कार्यकाल अहिलेसम्म पनि हेर्दै आउँदाखेरि आज तपाईँको नागरिकता विधेयकमा जुन तपाईँले नागरिक विधेयक ल्याउनु भएको छ, यो बारेमा तपाईँ आफै भन्नुहोस् कि हाम्रो नेपाली चेली बिहा गरेर उनीहरूको देशमा जाँदाखेरि प्रस्ताव गर्नलाई 7 वर्ष लाग्ने, उनीहरूका चेली नेपालमा आउने बित्तिकै उनीहरूलाई नागरिकता दिनुपर्ने, यो कतिसम्मको चाहिँ समानान्तर हो? प्रधानमन्त्रीज्यू, यो देशमा अझै पनि राष्ट्रपति संस्था छ, विश्वास गर्ने आधार छ। सम्माननीय राष्ट्रपतिज्यूलाई म यहीँबाट अनुरोध गर्न चाहन्छु, सम्माननीय राष्ट्रपति विद्या भण्डारीज्यूलाई म सम्मान गरेर भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि यो नागरिक विधेयकमा साइन गर्नुभन्दा अगाडि एकचोटि राष्ट्रियतालाई हेर्नुहोस्। तपाईँ साँच्ची नै राष्ट्रियताप्रति माया गर्नुहुन्छ भने यो नागरिक विधेयकलाई तपाईँले सिग्नेचर नगर्नुहोस् भन्ने पनि म यहाँबाट जानकारी गराउँदछु। यदि यो नागरिक विधेयक खारेज भएन भने बिस्तारै यो मुलुक सिक्किम र तपाईँको फिजीकरण हुन पनि लागिरहेको अवस्था भइरहेको छ। त्यसैले साथीहरू, अब हामी चुप लाएर बस्नुपर्ने हुने छैन। म यहाँहरूलाई भन्छु कि आजबाट यो त साङ्केतिक हामीले एउटा निकालेको झिल्को हो। यो झिल्को यदि डढेलोमा परिणत भयो भने तपाईँहरूले त्यतिखेर देख्नुहुनेछ। म तपाईँहरूलाई चुनौतीको साथ भन्छु।